काभ्रेको रोसी 5 नागभेलीमा रहेको ठकुरानी तामाङको घरमा रहेको करोडौं पर्ने बुद्ध चित्तको रुख अज्ञात समूहले काटेको छ। बुद्ध चित्त काटेकै स्थानमा 4 थान सकेट बम भेटिएको काभ्रे प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठको नेतृत्वमा टोली घटनास्थलमा पुगेर थप अनुसन्धान कार्य अघि बढाएको प्रहरीले जनाएको छ। बुद्ध चित्त मालाको बोट 15-20 जनाको अपरिचित समूह आई काटेको खुलेको छ। बोट काटिएको स्थानमै घरको ढोका र आँगनमा 4वटा घरेलु सकेट बम राखिएको र सो नजिकै जनमुक्ति सेना नेपाल लेखेको ज्याकेट फेला परेको काभ्रे रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामाले जानकारी दिए।
राति 1 बजेतिर त्यहाँको स्थानीय मानिसहरूको कुरा अनुसार चाहिँ 15-20 जनाको समूह आएर अनि त्यहाँ जुन तार जाली लाएर त्यहाँ जुन मालाको बोट, बुद्ध चित्त मालाको बोटलाई चाहिँ त्यहाँ तार बारले बेरिरहेको थियो, त्यसको ताला फोडेर भित्र गएर त्यो जुन हुन्छ नि त्यो रुख काट्ने, चाँडै काट्ने मेसिन जस्तोले रुख काटेर चाहिँ उनीहरू त्यहाँबाट चाहिँ नारा लाउँदै हिँड्यो भन्ने स्थानीय बासिन्दाहरूको कुरा छ। र त्यहाँ बिहान घटना घट्ने बित्तिकै यहाँ यो इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षकहरूको टोली गएर त्यहाँ सबैतिर खनतलासी गरेर हेर्दाखेरि त्यहाँ चाहिँ 4वटा सकेट बम चाहिँ त्यो घर अगाडि राखिएको भेटियो। अनि त्यो वरिपरि सबैतिर अनि सर्च गर्दाखेरि एउटा चाहिँ हैसिया हथौडावाला झन्डा भेट्यो भने एउटा जनमुक्ति सेना नेपाल लेखेको चाहिँ एउटा टी सर्ट पनि त्यो घटनास्थलबाट फेला परेको छ। र यो चाहिँ वर्षको लगभग जुन गाउँलेहरूको कुरा अनुसार चाहिँ 2-3 करोडसम्म आम्दानी हुने भने तापनि गत आर्थिक वर्षमा चाहिँ यो माला चाहिँ वडा कार्यालयमा यो माला धनी र व्यापारी बीच चाहिँ सम्झौता हुँदाखेरि चाहिँ करिब 90 लाखको सम्झौता गरेर त्यही अनुसारको चाहिँ राजस्व तिरेर उहाँहरूले बिक्री वितरण गरेको चाहिँ हामीसँग जानकारी छ। र यो जुन यस्तो बहुमूल्य माला चाहिँ यो रोसी गाउँपालिकाभित्र त्यो बाहेक अरू 2-3 ठाउँ पनि छ। तथापि यहाँ चाहिँ एउटा दुःखद घटना घटेकोले यहाँ बिहानैदेखि चाहिँ जिल्ला प्रहरी कार्यालयबाट एसपी साहब आफै कमान्ड गरेर आएर यहाँ चाहिँ जुन खोजी कार्य भइरहेको छ, जुन अपराधीहरू अथवा जुन त्यसमा संलग्न व्यक्तिहरूको खोजी कार्य जारी छ।
उक्त रुखबाट करोडौंको बुद्ध चित्त उत्पादन हुने भनिए पनि वडा कार्यालयमा बुद्ध चित्त बिक्री वितरणका लागि धनी र व्यापारी बीच करिब 90 लाखमा सम्झौता भई त्यही अनुसारको राजस्व बुझाएको उनले जानकारी दिए। बुद्ध चित्रको बोट काटेर नजिकै राखिएको घरेलु सकेट बम नेपाल आर्मीको डिस्पोजल टोलीले निष्क्रिय पारेको छ।